आदरणीय दर्शकवृन्द, हजुरहरू सम्पूर्ण मेरा शुभचिन्तक एवं आचार्य रमेश कुमार ज्योतिष एवं वास्तु परामर्श युट्युब च्यानलमा फलो गर्नुहुने सम्पूर्ण शुभ इच्छुक शुभचिन्तक आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरू सम्पूर्णमा राधे राधेको अभिवादन गर्दै म ज्योतिष पण्डित आचार्य रमेश कुमार पेटुवाल। प्रिय दर्शकवृन्द, हामी 2081 साल असार महिनाको 20 गतेदेखि असार 26 गतेसम्मको साप्ताहिक राशिफल लिएर हजुरहरूको सान्निध्य उपस्थित भइसकेका छौँ। प्रिय दर्शकवृन्द, हजुरहरू धेरैभन्दा धेरै हजुरहरूले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन घन्टी बजाइदिनु होला। हजुरहरूको साथ सहयोग, स्नेह, प्रेम, हजुरहरूको अटुट श्रद्धा र सहयोगको कारणले हामीलाई धेरैभन्दा धेरै हौसला प्रदान हुनेछ। दर्शकवृन्द, हजुरहरूको माया स्नेहले गर्दा हामी यस्तै तपाईहरूको राशिफलकै क्रममा दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल र विभिन्न समय समयमा पर्ने चाड त्योहारहरूको बारेमा, महत्त्वको बारेमा हजुरहरूलाई जानकारी गराइ नै रहेका छौँ। दर्शकवृन्द, तपाईहरूले मेरो युट्युब च्यानललाई फलो गरेर सम्पूर्ण ग्रह गोचरको बारेमा, वास्तुको बारेमा, अध्यात्मको बारेमा, मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण वार्षिक फलको रूपमा, मासिक राशिफलको रूपमा हजुरहरूले हेर्न सक्नुहुनेछ। जहाँसम्म ग्रह गोचरीको आधारमा हामीले साप्ताहिक राशिफल, दैनिक राशिफल र मासिक राशिफल, वार्षिक राशिफल हजुरहरूलाई प्रदान गरिरहेका छौँ। केवल यी ग्रह गोचरको आधारमा हुने गर्दछन् दर्शकवृन्द, अपितु तपाईहरूको जन्म कुण्डली, बर्थ चार्टका अनुसार तपाईहरूका ग्रहहरू के कस्ता रहेका छन् त्यसको अनुसार पनि हुने गर्दछ। धेरै भक्तजनहरूलाई पुग्न पनि सक्छ, नपुग्न सक्छ, तर विशेष रूपमा हाम्रो प्रयास के रहन्छ भने धेरैभन्दा धेरै शुभ इच्छुक शुभचिन्तक मित्रहरूमा यो राशिफल, यो जानकारी हजुरहरूको सान्निध्य पुगोस्, हजुरहरूलाई प्राप्ति रहोस् र यस अनुसार तपाईहरूको यो सप्ताह पनि एकदमै मङ्गलमय साथ हर्ष उल्लासका साथमा व्यतीत होस् भन्ने जानकारी हजुरहरूको सान्निध्य लिएर उपस्थित भइसकेको छु। दर्शकवृन्द, हजुरहरूले माया गरिदिनु होला, स्नेह गरिदिनु होला। अब धेरै कुछ यताउता नबङ्ग्याइकन हामी विशेषतः यो सप्ताह मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण जातक जातिकाहरूका लागि के कस्तो रहनेछ त 20 गते 2081 सालको असार महिनाको 20 गते बिहिबारदेखि 2081 सालको असार महिनाको 26 गते बुधबार, यानि कि अङ्ग्रेजी महिना अनुसार 4 जुलाई 2024 देखि 10 जुलाई 2024 सम्मको सम्पूर्ण मेष राशिदेखि मीन राशिसम्मको कस्तो भविष्यफल रहनेछ, कुन कुन राशिलाई शुभ हुनेछ, कुन कुन राशिका यात्राहरू हुँदैछन्, कुन कुन राशिलाई विदेश यात्रा हुँदैछ, कुन राशिको भाग्यमा ग्रह गोचरको पूर्ण साथ प्राप्ति हुँदैछ, सम्पूर्ण जानकारीहरू विस्तार रूपमा हामी हजुरहरूको सान्निध्य राख्नेछौँ। दर्शकवृन्द, यसै क्रममा सर्वप्रथम यस साता कुनै खासै त्यस्ता तपाईका चाड त्योहारहरू त छैनन्, केवल तपाईको असार महिनाको 23 गते जगन्नाथ रथ यात्राको प्रारम्भ रहेको छ। दर्शकवृन्द, अरू खासै कुनै त्यस्ता महत्त्वपूर्ण चाडपर्वहरू छैनन् र तपाईहरूको लागि पहिला राशिको रूपमा रहेको छ यो साता मेष राशिको के कस्तो रहनेछ त? साताको सुरुवातमा भने गरेका कार्यहरू सिद्ध हुनेछन्। ग्रहहरू पनि प्रबल साथ प्राप्ति हुनेछ तपाईँ मेष राशिका जातकहरूका लागि। कुनै नयाँ कामको बारेमा सोचिरहनु भएको छ या केही गर्ने बारेमा सोचिरहनु भएको छ भने तपाईँ मेष राशिका जातकहरूका लागि यो साता भाग्यमान साबित पनि हुन सक्दछ। मेष राशिका जातकहरू, यो साता भनेको तपाईको यात्राका योगहरू पनि बन्दैछन्। साना साना यात्राहरू हुन सक्छन्, धार्मिक तीर्थ यात्राहरू पनि हुन सक्छन्। 20 गतेदेखि 26 गतेको बीचमा तपाईले महत्त्वपूर्ण कुनै कार्यहरू पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्द, मेष राशिका जातकहरूले केही तपाईका अड्किएका रुकेका कुनै महत्त्वपूर्ण प्रोजेक्टहरू पनि सुरुवात हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। मेष राशिका जातकहरूका लागि भाग्यले साथ दिँदैछन्। आफन्त कुटुम्ब मित्रहरूबाट पनि तपाईँ मेष राशिका जातकका लागि भने यो साता फलदायक रूपमा रहेको छ। भाग्यमान साबित हुँदै हुनुहुन्छ तपाईँ मेष राशिका जातकहरू। दाम्पत्य जीवन सफल हुनेछ। सामाजिक क्षेत्रमा मान प्रतिष्ठा आदि बढ्नेछन्। कुनै शुभ कार्यहरू पनि हुन सक्छन् मेष राशिका जातकका लागि यो साता। तपाईँ विवाह गर्नुभएको छैन या तपाईँ माङ्गलिक कार्यहरू गर्न सोच्दै हुनुहुन्छ या कुनै धार्मिक तीर्थस्थानहरूको यात्रा पनि गर्न चाहनुहुन्छ भने तपाईँ मेष राशिका जातकका लागि यो साता असार 20 गतेदेखि 26 गतेसम्मको एक साताको बीचमा एकदमै शुभ फलदायक रहेको ग्रह गोचरले योगहरू बनिरहेको अवस्था रहेको छ। तपाईँ मेष राशिका जातकहरूका लागि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू कुनै परीक्षा या कुनै इक्जामहरू दिन चाहिरहनु भएको छ भने तपाईँ मेष राशिका जातकका लागि एकदमै अब्बल रूपमा रहेको छ। सामाजिक क्षेत्रबाट न्याय मिल्नेछ। न्यायिक क्षेत्र पनि तपाईँको राम्रो देखिएको छ तपाईँ मेष राशिका जातकको लागि। राजनीतिक क्षेत्रबाट तपाईँलाई लाभ प्राप्ति हुन सक्छ। मेष राशिका जातकका लागि यो साता भने पूर्ण रूपमा फलदायक रहेको देखिन्छ। मेष राशिका जातकहरू कुनै नयाँ कामको सुरुवात पनि गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा लाभको स्थिति रहेको छ। अलिकति तपाईँले यो साता 24 गते 25 गते झै झगडा वाद विवादहरू पर्न सक्छन्। यसमा तपाईँले विशेष गरी जोगिनु पर्ने स्थिति पनि रहेको छ तपाईँ मेष राशिका जातकहरूका लागि। व्यर्थका झै झगडा व्यर्थका वाद विवादहरूमा नपर्नुहोला, जसले तपाईँलाई के हुनेछ, हानिकारक बनाउन सक्नेछ, बाधा उत्पन्न गर्न सक्छन्, शत्रुहरू पनि अलिकति लाग्न सक्दछन्, कामहरूमा पनि रुकावट आउन सक्ने सम्भावना पनि त्यतिकै रहेको छ तपाईँ मेष राशिका जातकका लागि। समग्रमा हेर्ने हो भने मेष राशिका जातकहरूका लागि यो साता आर्थिक स्थिति मजबुत रहनेछ, पढाइमा सफलता प्राप्ति हुनेछ, विदेश यात्राहरूका योग रहनेछन्, आकस्मिक धनका योगहरू पनि बन्दैछन्, दाम्पत्य जीवन सफल रहनेछ, पारिवारिक स्थिति पनि मजबुत रहनेछ, गरेका कामहरू सफल हुनेछन्, आफूले सोचेका विचार गरेका कार्यहरू पनि सफलता प्राप्ति हुने योग रहेको छ यो साता मेष राशिका जातकहरूका लागि। यो साता मेष राशिका जति पनि जातक जातिकाहरूको हुनुहुन्छ तपाईहरूको लागि शुभ होस् मङ्गल होस् भन्दै अब हामीले अर्को राशितर्फ लाग्नेछौँ। अर्को राशि रहेको छ वृष राशि। वृष राशिका जातकहरूका लागि यो साता भने अलिकति सोच्नुपर्ने हुन्छ, अलिकति धैर्यताका साथमा तपाईहरू अगाडि बढ्नुपर्ने हुन्छ। कुनै महत्त्वपूर्ण कार्यहरू गरिरहनु भएको छ भने सरसल्लाह लिएर, पारिवारिक सरसल्लाह लिएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँ वृष राशिका जातकहरू यो साता तपाईहरूका लागि सकारात्मक सोच, सकारात्मक विचार, सकारात्मक ऊर्जाका साथ अगाडि बढ्नुभयो भने तपाईँ वृष राशिका जातकहरूका लागि एकदमै लाभदायक हुनेछ। कुनै व्यापार व्यवसाय, कल कारखाना, फ्याक्ट्री, कुनै नयाँ प्रोजेक्टहरू तपाईँ काम गर्न आँटिरहनु भएको छ भने तपाईँलाई फल प्राप्ति हुनेछ। पार्टनरसिप व्यापार व्यवसायबाट पनि तपाईँलाई लाभ हुनेछ। यो साता असार 20 गतेदेखि 26 गतेको बीचमा तपाईँलाई लाभको स्थिति देखिएको छ। पशुपालनबाट पनि तपाईँलाई लाभ देखिएको छ। कृषि क्षेत्रबाट प्रशस्त मनज्ञ रूपमा आय आर्जन हुने योग पनि तपाईँ वृष राशिका जातकका लागि देखिएको छ। सामाजिक क्षेत्रमा न्याय मिल्ने, समाजका उच्च वर्गहरूबाट तपाईँलाई सहयोग प्राप्ति हुने, राजनीतिक स्थिति मजबुत रहने अवस्था रहेको छ तपाईँ वृष राशिका जातकका लागि।
अलिकति खर्चमा कन्ट्रोल गर्नुहोला। खर्चको मात्रा अलिकति ज्यादा देखिएको छ। स्वास्थ्य पनि अलिकति सचेतन रहनुहोला। स्वास्थ्य पनि अलिकति अनुकूल। तपाईँको 20 गते, 21 गते, 22 गते, 23 गते स्वास्थ्य तपाईँको अनुकूल रहनेछ। त्यस 22 गते पछाडि स्वास्थ्यमा अलिकति खराबी आउन सक्छ, केही भागदौडहरू बन्न सक्छन्, शत्रुहरूमाथि विजय प्राप्ति हुनेछ, सन्तान पक्षबाट लाभ मिल्नेछ, विवाह भएको छैन विवाहका अवसरहरू प्राप्ति हुनेछन्, प्रेम प्रेमिकाहरूका लागि पनि सुखद क्षण रहेको छ यो साता वृष राशिका लागि। मान सम्मान मिल्ने जस्ता योगहरू बन्दैछन्, धार्मिक कार्यहरू गर्ने योग पनि बन्दैछन्। तपाईँ वृष राशिका जातकका लागि यो साता भाग्यमानी साबित हुँदै हुनुहुन्छ। पूर्व उत्तर दिशाबाट तपाईलाई नयाँ कामहरूको अवसर प्राप्ति हुन सक्छ। तपाईँ वृष राशिका जातकका लागि भने यो साता भाग्यमानी साबित हुनुहुन्छ। दाम्पत्य जीवन सफल रहनेछ। देश विदेशका यात्रा गर्ने बारे सोच्दै हुनुहुन्छ भने त्यो काममा पनि तपाईलाई पूर्णतया सफलता मिल्ने योग देखिएको छ। तपाईँ वृष राशिका जातकहरूका लागि यो साता भने तपाईँ भाग्यमानी साबित हुँदै हुनुहुन्छ। तपाईँ वृष राशिका जातक गरेका कामहरू सार्थक हुने, नयाँ काम नवीनतम कामहरूबाट तपाईलाई लाभ प्राप्ति हुने, कुनै जोखिमयुक्त कार्य पनि नगर्नुहोला। आफूले जे काम गर्दै हुनुहुन्छ, जे गर्ने बारे सोच्दै हुनुहुन्छ, धेरै सेयर पनि नगरिकन तपाईँ अगाडि बढ्नुभयो भने तपाईलाई लाभ मिल्ने योग देखिन्छ। यो साता भने सामाजिक, आर्थिक, न्यायिक क्षेत्रबाट पनि तपाईलाई सफलता मिल्ने योग देखिएको छ। वृष राशिका जातकहरू विशेष गरी नहौसिकन पूर्णतया विचार गरेर सोच सम्झेर मात्र तपाईँ अगाडि बढ्नुभयो भने तपाईँका लागि यो साता भाग्यमानी साबित हुँदैछ। तपाईँ वृष राशिका जातकका लागि, वृष राशिका जातकहरूको लागि यो साता पनि लाभदायक रहोस्, फलदायक रहोस्, तपाईँहरूको दिन शुभ रहोस्, शुभ फल प्राप्ति होस् भन्दै अब हामी लाग्नेछौँ अर्को राशि। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईँहरूका लागि ध्यानपूर्वक सोच सम्झेर मात्र अगाडि बढ्नुहोला, नत्र भने हानि हुन सक्छ, दुर्घटनाहरू घट्न सक्छन्, शत्रुहरू पनि हाबी हुन सक्छन्। यो साता अलिकति सोच सम्झेर मात्र लगानी गर्नुहोला। व्यापार व्यवसायमा विशेष सचेतनाका साथ एकदमै सुझबुझतालाई प्रयोग गरेर आफ्नो बौद्धिक क्षेत्रलाई प्रयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई एकदमै लाभको स्थिति रहेको छ। रचनात्मक, कलात्मक, अभिनय, कला क्षेत्र, साहित्य क्षेत्रबाट पनि तपाईँलाई एकदमै लाभको स्थिति रहेको छ। आफ्ना रुचि आकांक्षाहरू एकदमै सीमित राख्नुहोला। अत्याधिक खर्च गर्ने योगहरू पनि बन्न सक्छन्। तपाईँको ग्रह चन्द्रमाको योग कारणले गर्दा तपाईँले खर्चहरूको वृद्धि हुने योग पनि बढ्दछन्। ग्रह गोचरीको आधारमा तपाईँ मिथुन राशिका लागि सहयोग प्राप्ति हुनेछ। आफन्तबाट, कुटुम्बहरूबाट सहयोग प्राप्ति हुनेछ। विदेशको क्षेत्रबाट पनि तपाईँलाई लाभको स्थिति देखिएको छ। भाग्यमानी साबित हुँदै हुनुहुन्छ तपाईँ मिथुन राशि। तपाईँका सोचेका कामहरू पनि पूर्णतया सफलता हुने, परिवारबाट सहयोग मिल्ने, बन्धुवर्ग आदि आफन्त कुटुम्बजनहरूबाट पनि तपाईँलाई सहयोग प्राप्ति हुने जस्ता योग पनि यो साता तपाईँ असार 20 गतेदेखि 26 गतेको बीचमा तपाईँ मिथुन राशिका लागि बन्दैछ। पूर्ण अवसरहरू प्राप्ति हुनेछन्। नयाँ नयाँ कामहरूका सोचहरू आउनेछन्। नयाँ नयाँ कामहरू थालिने हुन सक्छन्। नयाँ नयाँ कामहरूको तपाईँलाई योग बन्दैछ। तपाईँको यो असार 20 गतेदेखि 26 गते साताको अन्तिममा पूर्णतया धनलाभ हुने स्थिति देखिएको छ। तपाईँ मिथुन राशिका लागि स्वास्थ्य भने तपाईँको अनुकूल रहनेछ। स्वास्थ्यले साथ दिनेछ। गरेका काम, सोचेका कामहरू पनि पूर्णतया सफलता हुनेछन्। दाम्पत्य जीवन सफल हुनेछ। सन्तान पक्षबाट सुखद अनुभूति प्राप्ति हुनेछ भने तपाईँलाई आफन्त टाढाका मित्रहरूबाट सहयोग प्राप्ति हुनेछ। आर्थिक स्थिति मजबुत हुनेछ। धन लाभको स्थिति रहेको छ तपाईँ मिथुन राशिका जातकका लागि। त्यस्तै यो साता भने तपाईँ मिथुन राशिको दिन शुभ होस्, मङ्गल होस्, सबै चिताएका कामना पूर्ण हुन्, भगवान श्रीहरि लक्ष्मी नारायणको पूर्ण कृपा रहोस् भन्दै अब हामी लाग्नेछौँ अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईँहरू यतिखेर हेरिरहनु भएको छ भने सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गर्नुहोला, हामीलाई धेरै धेरै माया गरिदिनु होला। त्यस्तै अब तपाईँ कर्कट राशिका लागि यो साता भने एकदमै पूर्ण फलदायक सप्ताह रहेको छ। गरेका कामहरू पूर्ण हुनेछन्, सोचेका मनमा इच्छाएका कामनाहरू पूर्ण हुनेछन्। तपाईँको पूर्व उत्तर दिशा, पश्चिम उत्तर दिशाबाट शुभ सङ्केतहरू प्राप्ति हुनेछन्। तपाईँ भाग्यमानी साबित हुँदै हुनुहुन्छ।
विशेष गरी दाजुभाइबाट पनि तपाईलाई सहयोग प्राप्ति हुने योग बन्दैछन् तपाईँ कर्कट राशिका लागि। विशेष गरी स्त्री जातकबाट पनि तपाईलाई लाभको स्थिति देखिएको छ। पार्टनरसिप व्यापार व्यवसाय छन्, तपाईका कल कारखानाहरू छन्, फ्याक्ट्रीहरू छन् भने पार्टनरसिपबाट पनि तपाईँ कर्कट राशिका लागि यो साता लाभको अवस्था रहेको छ। धन प्राप्तिको योग पनि बन्दैछ। विशेष गरी वैदेशिक क्षेत्रबाट धन लाभको स्थिति रहेको छ। विदेश जान चाहँदै हुनुहुन्छ, सकारात्मक कार्यहरू गर्न खोज्दै हुनुहुन्छ, सकारात्मक पूर्णता ऊर्जावान रहनेछ। यो साता पनि तपाईँको अलिकति पनि आलस्यता छ भने आलस्यलाई त्यागेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ कर्कट राशिका लागि विशेष गरी सफलता मिल्नेछ। विशेष गरी यो साता भने तपाईँ कर्कट राशिका जातकहरू भगवान हनुमानजी महाराजको आशीर्वाद प्राप्ति गरेर हनुमान चालिसा अवश्य प्रतिदिन तपाईँले पाठ गरेर हनुमानजीलाई सम्झिएर कुनै पनि काम गर्नुभयो भने तपाईँका लागि लाभको स्थिति राखिएको छ। ओम हम हनुमतै नमः मन्त्रको उच्चारण गर्नुहोला। साताको मध्यभाग यानि कि असार 23-24 गते तपाईलाई धन लाभको स्थिति पनि देखिएको छ। भाग्यमान साबित हुनुहुँदैछ तपाईँ कर्कट राशिका जातकहरू। दाम्पत्य जीवन सफल रहनेछ, पारिवारिक स्थिति मजबुत रहनेछ। विशेष गरी सरसल्लाह माताजीको आशीर्वादले, माता पिताको आशीर्वादले तपाईँले या कुनै पनि कामहरू सुरुवात गर्नुभयो भने तपाईँलाई लाभको स्थिति रहेको छ। तपाईँ कर्कट राशिका जातकहरू भाग्यमानी साबित हुनुहुँदैछ। धन परिस्थितिहरू लाभ दिँदैछ, राज्य पक्षबाट लाभ मिल्नेछ, पराक्रममा वृद्धि हुनेछ र भाग्यले पनि तपाईँलाई पूर्णतया साथ दिनेछ। विशेष गरी तपाईँले कर्म सुझबुझताका साथमा आफ्ना कुलदेव इष्टदेवहरूलाई सम्झेर अगाडि बढ्नुभयो भने तपाईँ कर्कट राशिका लागि सुखद क्षण रहेको छ यो साता। यो साता कर्कट राशिका जातकहरू सम्पूर्ण जातकहरूको जय होस्, मङ्गल होस्, पूर्णतया भगवान श्रीहरिको पूर्णता साथ प्राप्ति रहिरहोस् भन्दै अब हामी लाग्नेछौँ अर्को राशि। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईँहरूका लागि भने सिंह राशिका जातकका लागि यो साता अलिकति तपाईँ नहौसिनु होला। हौसिँदाखेरि कुरा बिग्रिन सक्छ, नरिसाउनु पनि होला। यो साता अलिकति रिस बढ्न सक्छ, रिसका माध्यमहरू बढ्न सक्छन्, अलिकति तपाईँका कुराहरू पनि काट्न सक्छन्, वाद विवाद रहित हुन सक्छन्। मिठो बोल्नुहोला, विशेष गरी विचार पुर्याएर मात्र अगाडि बढ्नुहोला, नत्र भने तपाईँलाई धोका हुन सक्ने सम्भावना पनि रहेको छ। जस्तै तपाईँको 21 गते, 22 गते, 23 गते, 24 गते विशेष गरी सावधानका साथमा कुनै गाडी घोडा वाहन इत्यादि चलाउँदै हुनुहुन्छ भने विशेष सावधानीका साथमा अगाडि बढ्नुहोला। भगवान श्री गणेशको नाम उच्चारण गरेर ओम गंगणपतये नमः मन्त्रको उच्चारण गरेर मात्र कुनै शुभ कार्यमा घरबाट निस्किँदाखेरि तपाईँले सुरुवात गर्नुहोला। विशेष गरी यो साता सूर्यनारायण भगवानको आराधनाले तपाईँ भाग्यमानी साबित हुनुहुँदैछ। तपाईँ नोकरीको खोजीमा हुनुहुन्छ, जागिरको विचार गर्दै हुनुहुन्छ भने तपाईँलाई नोकरी आदिमा पनि प्रोत्साहन प्राप्ति हुने, हाकिमहरू तपाईँ जागिर खाँदै हुनुहुन्छ भने हाकिमबाट सहयोग मिल्ने, आफन्तबाट सहयोग मिल्ने, दाम्पत्य जीवन सफल रहने, सोचेका कार्यहरू पनि पूर्ण हुनेछन्। यो साता सिंह राशिका लागि तपाईँ भाग्यमानी साबित हुनुहुन्छ। सिंह राशिका जातकहरू विशेष गरी सावधानीका साथमा सोचे सम्झेर आफ्नो बुद्धिमत्तालाई प्रयोग गरेर मात्र अगाडि बढ्नुहोला। विशेष गरी सल्लाह सुझावहरू अवश्य नै लिएर कुनै पनि नयाँ कामहरूको थालनी गर्दै हुनुहुन्छ या केही चिज गर्ने बारेमा सोच्दै हुनुहुन्छ भने तपाईँ अवश्य नै सोच सम्झेर विचार पुर्याएर मात्र अगाडि बढ्नुहोला। भाषा विज्ञान आदिको तयारी गर्दै हुनुहुन्छ या कुनै इक्जामहरू परीक्षाको नतिजाको पर्खाइमा हुनुहुन्छ भने पनि तपाईँ सिंह राशिका लागि यो साता पूर्णतया फलदायक रहने अवस्था देखिएको छ। ग्रहको आधारमा विद्यार्थी भाइ बहिनीहरू तपाईहरूलाई यो साता एकदमै मध्यम परिस्थितिको फल रहे तापनि अलिकति सरस्वती माताको आराधनाका साथ सरस्वती मालाई ध्यान गरेर तपाईले अध्ययन गर्नुभयो भने हरेक कुराहरूको तपाईलाई याद रहने अवस्था रहनेछ। तपाईँ सिंह राशिका लागि यो साता भाग्यमान साबित हुनुहुँदैछ। गरेका कामहरू पूर्ण हुनेछन्, शत्रुहरूमाथि विजय प्राप्ति हुनेछ। तपाईँ केही नयाँ सोच्दै हुनुहुन्छ भने काम पनि पूर्ण हुनेछन्। यो साता भाग्यमानी साबित हुनेछ। दाम्पत्य जीवन सफल हुनेछ, राज्य पक्षबाट लाभ हुनेछ, मित्रहरूबाट पनि सहयोग प्राप्ति हुनेछ। विशेष गरी वाणी बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोला, नरिसाउनुहोला, नझर्किनुहोला, नआत्तिनुहोला, नहौसिनुहोला। यो साता तपाईँ सिंह राशिका जातकहरू, सिंह राशिका जति पनि जातकहरू हुन्छ तपाईँहरूको लागि यो साता जय होस्, मङ्गल होस्, शुभ रहोस् भन्दै अब लाग्नेछौँ हामी कन्या राशितर्फ।
कन्या राशिका जातकहरू यो साता भने अलिकति स्वास्थ्यप्रति सचेतना रहनुहोला, स्वास्थ्यमा ध्यान दिनुहोला। धनको झन लक्ष्मीको आगमन त छ, लक्ष्मी आइरहनु भएको छ, तर खर्च पनि त्यत्तिकै बढ्ने योग रहेको छ। तपाईँ कन्या राशिका जातकहरूका लागि फिजुल खर्चहरू, जुन फिजुल खर्चहरू भइरहेका छन्, कसैले तपाईँलाई मिठो बोलेर हौस्याउन सक्छन्, कसैले तपाईँबाट धन लिएर लान सक्छन्, झुक्क्याउन सक्छन्। विशेष गरी सावधान हुनुहोला। आफन्त या आफ्नै नजिक रहेका मित्रहरूबाट पनि तपाईँलाई धोका हुन सक्छ है। यो साता असार 20 गतेदेखि 26 गतेसम्म समय त एकदमै तपाईँको बलवान छ, भाग्यमान साबित हुँदै हुनुहुन्छ, पराक्रममा वृद्धि हुँदैछ, आर्थिक स्थिति मजबुत हुँदैछ, गरेका कामहरूबाट लाभ छ, व्यापार व्यवसायबाट धन प्राप्ति छ, श्री प्राप्ति छ। तर पनि जब तपाईँलाई धन प्राप्ति छ, लक्ष्मीको प्राप्ति छ, तपाईँको राम्रो हुँदैछ भने परिस्थिति तपाईँले सम्झिनु पर्ने हुनेछ। परिस्थितिलाई सम्झेर अगाडि बढ्नुहोला, नहौसिनुहोला। तपाईँ कन्या राशिका जातकहरू विशेष सावधानीका साथमा बुद्धिलाई प्रयोग गरेर आफन्तहरूको सहयोग लिएर तपाईँ अगाडि बढ्नुभयो भने विशेष गरी वैवाहिक जीवनमा बाँधिएका, दाम्पत्य जीवनमा बाँधिनुभएका, विशेष गरी पति पत्नीको सल्लाह मसौरा लिएर, विशेष गरी सन्तानहरू छन् भने सन्तानको पनि सल्लाह लिएर अगाडि बढ्दा तपाईँलाई एकदमै लाभको स्थिति रहेको छ। भगवती दुर्गा देवीको विशेष गरी तपाईँले कुलको आराधना गर्नुहोला। सकेसम्म तपाईँले कालो कुकुरलाई या गौ मातालाई केही न केही तपाईँले यो साता ग्रहण गराउनु भयो भने तपाईँलाई लाभको स्थिति हुनेछ। अचुक कार्यहरू पनि बन्नेछन्, नसोचेका कामहरू पनि बन्नेछन्। सेयर बजार, लटरी, चिट्ठा आदिबाट पनि तपाईँ कन्या राशिका जातकहरूका लागि लाभको स्थिति रहेको छ। तपाईँको होटल व्यवसायहरू छन्, त्यसबाट लाभ मिल्नेछ। तपाईँको किरानाका दुकानहरू छन्, त्यसबाट लाभ हुनेछ। तपाईँ वस्त्र आदिको काम गरिरहनु भएको छ भने त्यसबाट पनि तपाईँलाई के रहेको छ, लाभको स्थिति रहेको छ। तपाईँ कन्या राशिका जातकका लागि यो साता कन्या राशिका जातकहरू तपाईँहरू विशेष गरी सोच सम्झेर मात्र अगाडि बढ्नुहोला, नत्र भने तपाईँलाई हानि नोक्सानी हुन सक्ने सम्भावना पनि रहेको छ। तपाईँ कन्या राशिका लागि यो साता भने लाभदायक अवस्था रहेको छ। स्वास्थ्यमा विशेष ख्याल राख्नुहोला, फिजुल खर्चहरूलाई बन्द गर्नुहोला। कुनै केही सोचिरहनु भएको छ, जग्गा जमिन आदि, भूमि प्रपर्टी आदि बेच्ने बारे सोच्दै हुनुहुन्छ, किन्ने बारेमा सोच्दै हुनुहुन्छ, त्यसमा पनि पूर्णतया समय हेरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले त्यो गरेका कामबाट सफलता प्राप्ति हुन सक्छ तपाईँ कन्या राशिका जातकका लागि। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तुला राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईँहरूका लागि भने यो साता फलदायक रहनेछ। सोचेका कामहरू पूर्ण हुनेछन्। समाजका उच्च वर्गहरूबाट सहयोग मिल्नेछन्, आफन्तबाट सहयोग प्राप्ति हुनेछ। नसोचेका व्यक्तिहरूबाट पनि तपाईँलाई लाभको स्थिति रहेको छ। नयाँ कामका अवसर हुनेछन्, भाग दौड भरेर रहनेछ। तपाईँ यो साता एकदमै बिजी हुने संजोगहरू बन्दैछन् तपाईँ तुला राशिका लागि। यो साता पूर्णतया लक्ष्मीको कृपा हुनेछ। यो साता तपाईँ एकदमै पूर्णतया एकदमै व्यस्त रहने अवस्थाहरू रहेका छन्। यात्राहरू पनि हुन सक्छन्। यो साता धार्मिक कार्यहरूमा पनि बिजी व्यस्त रहन सक्नुहुनेछ। तपाईँ असार 20 गतेदेखि 26 गतेको बीचमा विशेष गरी महत्त्वपूर्ण कार्यहरू गर्न सक्नुहुनेछ। तपाईँ तुला राशिका लागि विशेष संजोगहरू बन्दैछन्। धार्मिक तीर्थ स्थानहरूमा नयाँ कामहरू गर्ने अवसरहरू, सामाजिक क्षेत्रमा बढचढ भएर तपाईँले सामाजिक सोसियल वर्क, सोसियल क्षेत्रमा पनि तपाईँले विशेष योगदान पुर्याउने योग पनि रहेको छ। सोसियल क्षेत्रबाट तपाईँलाई विशेष सहयोग प्रदान हुने, मान सम्मान प्रतिष्ठा इज्जत आदि बढ्ने पनि त्यस्तो प्रकारको योग पनि बन्दैछ। यो साता असार 20 गतेदेखि 26 गतेसम्म विशेष गरी धन लाभको स्थिति रहेको छ। आर्थिक स्थिति मजबुत रहनेछ। पारिवारिक स्थिति पनि एकदमै सन्तुलित रहनेछ। परिवारबाट सहयोग प्राप्ति हुनेछ, सन्तानबाट पनि सहयोग प्राप्ति हुने योग रहेको छ। तपाईँ तुला राशिका लागि यो साता एकदमै भाग्यमानी साबित हुँदै हुनुहुन्छ। तपाईँ तुला राशिका जातकहरू पूर्णतया एकदमै भाग्यमानी साबित हुनुहुँदैछ। पूर्णतया यो साता तपाईँहरूको जय होस्, मङ्गल होस्, सबै कुरा चिताएका कामना पूर्ण हुन्, आर्थिक स्थिति मजबुत रहोस् भन्दै अब लाग्नेछौँ अर्को राशि वृश्चिक राशि। वृश्चिक राशिका जति पनि जातकहरू हुनुहुन्छ तपाईँहरूका लागि यो साता भने भाग्यमान साबित हुँदै हुनुहुन्छ। नवीनतम कार्यबाट लाभ प्राप्ति हुनेछ। तपाईँ वृश्चिक राशिका जातकहरूका लागि यो साता विशेष गरी लगानी गरेर, ठोस लगानी गरेर कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईलाई लाभको स्थिति रहेको छ। धेरै समयदेखि तपाईको लगानी भएको छ, लगानी उठेको छैन, घाटा भइरहेको छ भने यो साता पूर्णतया तपाईलाई लाभको स्थिति रहेको छ। तपाईको व्यापारिक स्थिति, व्यापारिक भाइ बन्धु वर्गादीहरूका लागि विशेष गरी यो साता असार 20 गतेदेखि 26 गतेसम्म वृश्चिक राशिका लागि लाभांश समय रहेको छ, लाभ उन्नतिको समय रहेको छ, लाभ प्राप्ति हुनेछ, भाग्यमान साबित हुनुहुँदैछ। तपाईँ वृश्चिक राशिका जातकहरू नयाँ कामका अवसरहरू प्राप्ति हुनेछन्। विशेष गरी इष्ट मित्र साथीभाइबाट पनि तपाईँ वृश्चिक राशिका लागि सहयोग प्राप्ति हुँदैछ यो साता। पत्नी धर्मपत्नीबाट तपाईलाई सहयोग प्राप्ति हुँदैछ। सन्तान भएका छैनन्, सन्तानको बारेमा पनि सोच्न सक्नुहुनेछ, विदेशको बारेमा सोच्न सक्नुहुनेछ, विदेशबाट धनको लाभको स्थिति रहेको छ। तपाईँ वृश्चिक राशिका लागि भने एकदमै भाग्यमान साबित हुनुहुँदैछ। यो साता भाग्यले तपाईलाई पूर्णतः साथ दिँदैछ वृश्चिक राशिका लागि। वृश्चिक राशिका जातकहरू एकदमै घुमफिर गर्ने, मनोरञ्जन गर्ने, यो साता भने तपाईको घुमफिर गर्ने, मनोरञ्जन गर्ने, आफन्त साथीभाइहरूसँग भेटघाट गर्ने, खर्च हुने यस्तो प्रकारको समय पनि रहेको छ है। तपाईँ वृश्चिक राशिका लागि विशेष सावधानीका साथ तपाईँ अगाडि बढ्नुभयो भने तपाईलाई भाग्यमान साबित हुँदैछ। यो साता 22 गते, 23 गते, 24 गते, 25 गते भने तपाईका लागि आकस्मिक कार्य योजनाहरू बन्नेछन्, नयाँ नयाँ कामका योजनाहरू बन्नेछन्, थालिने हुनेछन्। रचनात्मक कार्यहरूबाट आकस्मिक मान सम्मान प्रतिष्ठा इज्जतहरू बढ्ने, विशेष गरी भागदौड समय पनि तपाईँको यो साता रहनेछ। तपाईँ वृश्चिक राशिका लागि, वृश्चिक राशिका सम्पूर्ण जातक जातिकाहरू, अध्ययनरत भाइ बहिनीहरू, तपाईँहरूका लागि विशेष खुसीको अवसर पनि प्राप्ति हुन सक्ने यो पनि ग्रह गोचरले यो साता असार 20 गतेदेखि 26 गतेसम्म बनाइरहेको छ। विशेष ध्यानपूर्वकका साथ तपाईँ अगाडि बढ्नुभयो भने तपाईलाई लाभ स्थिति रहनेछ। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि यो साता भने अलिकति कष्टकर हुनेछ। मनमा चिन्ताहरू, डरहरू, भयहरूले सताउन सक्छन्। कुनै आकस्मिक नराम्रा खबरहरू पनि सुन्न सक्नुहुनेछ। भय दुर्घटना आदि पनि हुन सक्छ। धनको अधिक खर्च पनि हुन सक्ने योगहरू बनाइरहेको छ। धनुराशिका जातकहरू तपाईहरू विशेष सावधानीका साथ अगाडि बढ्नुभयो, सोच सम्झेर मात्र हरेक कदम फुक फुक गरेर सोचेर सम्झेर मात्र अगाडि बढ्नुहोला। विशेष गरी तपाईलाई अलिकति समय सापेक्षिक रहेको छैन, स्वास्थ्य पनि त्यति अनुकूल रहेको छैन, प्रतिकूल अवस्था रहेको छ स्वास्थ्यको। तपाईलाई ग्यास्ट्रिक अल्सर जस्ता समस्याहरू पनि आउन सक्छन्। विशेष गरी अग्नि भय पनि तपाई धनुराशिका जातकका लागि यो साता रहन सक्छ। बाण इत्यादिबाट विशेष संयमताका साथमा, धैर्यताका साथमा अगाडि बढ्नुभयो भने तपाई धनुराशिका लागि लाभदायक रहनेछ। विशेष गरी तपाईले शिवको आराधना गर्नुहोला, शिवलाई जल चढाउनुहोला, शिवलाई बेलपत्र चढाउनुहोला, ओम नमः शिवाय मन्त्रको उच्चारण गर्नुहोला। घरबाट निस्किँदाखेरि रुद्राक्ष माला धारण गर्नुहोला, ओम नमः शिवाय मन्त्रको अवश्य उच्चारण गर्नुहोला। कुलदेवीको आशीर्वाद लिएर, माता पिताको आशीर्वाद लिएर काम गर्नुहोला। कुनै काम नगरेरै नहुनेछ, गर्नै पर्नेछ, कहीँ जानै पर्नेछ भने विशेष सावधानीका साथमा विचार पुर्याएर मात्र अगाडि बढ्नुभयो भने तपाई धनु राशिका लागि राम्रो हुनेछ। ओम नमः शिवाय मन्त्रको अवश्य जाप गर्नुहोला। गरिब दुखी दिन दुखीलाई यसो केही न केही दान प्रदान गर्नुहोला, जसले तपाईलाई के हुनेछ, लाभ हुनेछन्। कर्मद्वारा भाग्यलाई परिवर्तन गर्न सकिन्छ। कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन। कर्म गर्ने हो, फलको आशा नगरिकन एकदमै भगवान शिवको आराधनाका साथ, ध्यानका साथ तपाईँ अगाडि बढ्नुभयो भने तपाईलाई एकदमै राम्रो हुनेछ। विशेष गरी तपाईँ धनुराशिका जातक जातिकाहरू विशेष गरी असार 21 गते पछाडि 26 गते बीचमा थोरै राहु केतु र शनि ग्रहको यसो स्वस्ति शान्ति गराएर मात्र तपाईले शुभ कार्य सुरुवात गर्नुभयो भने तपाईलाई लाभ प्राप्ति हुन सक्छ, ग्रह गोचर पनि शान्ति हुन सक्छ नै। तपाई कन्या राशिका जातकहरूलाई विशेष गरी पढाइ लेखाइमा रहनुहुने विद्यार्थी भाइ बहिनीहरू तपाईहरूका लागि यो साता भने मध्यम परिस्थिति रहेको छ, भाग्यमानी साबित हुनुहुनेछ। त्यस्तै अर्को राशि रहेको छ मकर राशि।
मकर राशिका जातकहरू तपाईहरू यतिखेर हेरिरहनु भएको छ, तपाईहरूलाई पनि यो साता एकदमै मालामालको अवस्था रहेको छ। भाग्यमान साबित हुँदै हुनुहुन्छ। नसोचेका कामहरू बन्न सक्छ। भाग्यले पूर्णतया साथ दिइरहेको अवस्था छ। नसोचेका व्यक्तिहरूले तपाईलाई सहयोग गर्न सक्छन्। धनको लाभ स्थिति रहेको छ, श्री प्राप्ति रहेको छ, धन लाभ, धनको प्राप्ति हुने योग बनिरहेका छन् तपाईँ मकर राशिका लागि। जातकहरू तपाईहरू व्यापार व्यवसाय विशेष गरी टेक्निकल क्षेत्रमा हुनुहुन्छ, IT क्षेत्रमा हुनुहुन्छ, डाक्टरी क्षेत्रमा हुनुहुन्छ, इन्जिनियर क्षेत्रमा हुनुहुन्छ, या तपाईका कल कारखाना फ्याक्ट्रीहरू छन्, उद्यमशील कार्यमा हुनुहुन्छ, तपाईको यस कार्यबाट तपाईलाई लाभको स्थिति रहेको छ। एक्सपोर्ट इम्पोर्ट जस्ता कामहरू, सेयर बजार जस्ता कामहरूबाट विशेष गरी नसोचेको धन लाभ हुनेछ। नसोचेका कामहरू मकर राशिका लागि यो साता बन्दैछन्। भाग्यमानी साबित हुनुहुँदैछ। तपाईँ मकर राशिका जातकहरू विशेष गरी तपाईको नहौसिकन एकदम संयमताका साथ, धैर्यताका साथमा यो साता तपाईको लागि एकदम चिन्तनशील भएर अगाडि बढ्नुभयो भने तपाईलाई सफलतै सफलताको योग पनि बनिरहेको छ। श्रीमान श्रीमतीको सम्बन्ध एकदमै राम्रो छ। सन्तान पक्षबाट पनि तपाईलाई सफल मिल्नेछ। सामाजिक क्षेत्रबाट न्याय मिल्नेछ। समाजका उच्च वर्गबाट पनि तपाईलाई सहयोग मिल्नेछ। तपाई राजनीतिज्ञ हुनुहुन्छ, तपाई मकर राशिका लागि एकदमै शुभ योगहरू बन्दैछन् यो साता। त्यस्तै अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिका जति पनि जातकहरू अलिकति स्वास्थ्यप्रति तपाई चिन्तनशील हुनुहोला, स्वास्थ्यप्रति सजग रहनुहोला। तपाई कुम्भ राशिका जातकहरूका लागि आकस्मिक समस्याहरू आइपर्न सक्छन्। आकस्मिक समस्याहरू आइपर्न सक्छन् यो साता। भाग्यले अलिकति साथ नदिएको अवस्था पनि हुन सक्छ। पूर्णतया ग्रह गोचरको आधारमा तपाई कुम्भ राशिका जातकका लागि भने यो साता अलिकति कष्टकारक पनि रहनेछ। विशेष धैर्यताका साथमा अगाडि बढ्नुहोला। जसलाई धेरै विश्वास गर्नुहुन्छ उसबाट तपाईलाई विश्वासघात पनि हुन सक्छ है। यो साता कुम्भ राशिका लागि असार 20 गतेदेखि 26 गतेसम्म तपाई विशेष धैर्यताका साथमा व्यापार व्यवसाय कल कारखाना आदि इत्यादि छन् भने विशेष गरी तपाईले ध्यानपूर्वक गर्नुहोला। विशेष गरी कुम्भ राशिका जातकहरू न्यायिक क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई सफलता मिल्न सक्छ। तपाई विदेशमा हुनुहुन्छ भने तपाईलाई सफलता मिल्न सक्छ। धेरै समयदेखि रोकिएका कामहरू छन् भने विदेश क्षेत्रबाट तपाईलाई लाभ प्राप्ति हुन सक्छ। तपाई कुम्भ राशिका जातकका लागि। कुम्भ राशिका जातकहरू विशेष गरी तपाईले भैरवनाथ भगवानको आराधना गर्नुहोला, पिपलमा जल चढाउनुहोला, शमीको वृक्षमा तपाईले जोत जगाउनुहोला, जसका कारणले तपाईलाई लाभ प्राप्ति हुनेछ। कुकुरलाई, कालो कुकुर, काला काग, चराचुरुङ्गीमा तपाईले केही दानाहरू, केही चराचुरुङ्गीहरूलाई केही दानाहरू डालेर, केही खुवाएर, कुकुरलाई पाउरोटी आदि इत्यादि रोटी आदि खुवाएर या रोटीमा तोरीको तेल लगाएर कालो कुकुरलाई ग्रहण गराउनु भयो भने पनि तपाई कुम्भ राशिका जातकका लागि एकदमै शुभ हुनेछ। तपाई कुम्भ राशिका जातकहरू विशेष गरी काल पुरुष यानि कि महादेवको मन्त्रको उच्चारण पनि गर्नुहोला, तपाईलाई लाभ रहनेछ। भगवान देवादिदेवको आराधनाले पनि तपाईलाई सफलता प्राप्ति हुनेछ। शिवको आराधना, काल भैरवको आराधना गर्नु एकदमै तपाई कुम्भ राशिका जातकका लागि यो साता भने लाभदायक रहनेछ। बिग्रेका कामहरू बन्न सक्छन्, नसोचेका कामहरू बन्न सक्छन्, धन लाभको स्थिति बन्न सक्छ, गरेका कामहरूमा सफलता प्राप्ति हुन सक्छ तपाई कुम्भ राशिका जातकहरूका लागि। त्यस्तै अर्को राशि रहेको छ मीन राशि। मीन राशिका जातकहरू तपाईहरूको खडेरीको समय गइसकेको छ। यो साता लक्ष्मीको आगमन हुनेछ। धेरै खडेरी छ, आर्थिक मन्दी स्थिति छ भने तपाई मीन राशिका जातकका लागि यो खडेरीबाट तपाई मुक्ति हुन सक्नुहुनेछ। नयाँ नयाँ कामहरूका अवसर प्राप्ति हुन सक्छन्। नयाँ नयाँ ठाउँहरूको भ्रमण गर्ने योगहरू बन्दैछन्, यात्राहरूको योग बन्दैछ, लाभदायक रहनेछ। समाजका क्षेत्रहरूले सामाजिक क्षेत्रबाट तपाईलाई उत्कृष्ट मनसायका साथ, उत्कृष्ट विचारका साथमा तपाईलाई ग्रेस गर्नेछन्। समाजबाट उच्च सम्मान प्राप्ति हुनेछ, समाजबाट उच्च सम्मानको हकदार बन्न सक्नुहुनेछ।
विरोधीहरू नाश भएर जानेछन्, शत्रुहरू परास्त भएर जानेछन्। मुद्दा मामला झैझगडाका केसहरू छन् भने त्यसमा पनि तपाईँ मीन राशिका जातकका लागि सफलता मिल्न सक्छ। अलिकति स्वास्थ्यप्रति विशेष ख्याल राख्नुहोला। पेट सम्बन्धीको समस्या आउन सक्छ। खानपिनमा विचार पुर्याउनुहोला। प्रेसर सुगर जस्ता बिरामीहरू छन् भने विशेष गरी ध्यान पुर्याउनुहोला। तपाईँ मीन राशिका जातकहरूका लागि यो साता भाग्यमानी साबित हुनुहुनेछ। धनको आगमन छ, लक्ष्मीको कृपा छ, नसोचेका कामहरू बन्नेछन्, दाम्पत्य जीवन सफल रहनेछ, सन्तान पक्षबाट सुखद अनुभूति हुनेछ। शरीरमा सकारात्मक ऊर्जाहरू, सकारात्मक सोच, सकारात्मक थट, सकारात्मक विचारका साथ तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई यो साता असार 20 गतेदेखि 26 गतेको बिचमा नयाँ कामको अवसर, लक्ष्मी प्राप्ति जस्ता योग पनि बनिरहेको छ है। तपाईँ मीन राशिका जातकहरू भाग्यमानी साबित हुँदै हुनुहुन्छ। देश विदेश प्रदेश, सामाजिक क्षेत्र, धार्मिक तीर्थ स्थानहरूबाट, सम्पूर्ण क्षेत्रबाट नयाँ कामका नयाँ नयाँ सुवर्ण अवसरहरू प्राप्ति हुनेछन्। यी अवसरलाई किञ्चित पनि खेर नफालिकन, अन्यत्र सोच विचार नराखिकन तपाईँ अगाडि बढ्नुभयो भने तपाईँलाई लाभ हुनेछ। भूमि प्रपर्टीबाट पनि तपाईँको यो साता मजबुतीका साथमा फल प्राप्ति हुने योग रहेको छ तपाईँ मीन राशिका जातकहरूका लागि। सम्पूर्ण मेष राशिदेखि मीन राशिसम्मको समग्र रूपमा यो साता असार 20 गतेदेखि 26 गतेसम्मको सम्पूर्ण लेखाजोखा भविष्यफल हामीले हजुरहरूको सान्निध्य राखिसकेका छौँ। दर्शकवृन्द, कतिलाई मन पर्न सक्छ, कतिलाई पुग्न सक्छ, कतिलाई पुग्न सक्दैन। केही हामीबाट राशिफल भन्ने क्रममा, बताउने क्रममा, बोल्ने क्रममा केही कमी कमजोरीहरू छन् भने क्षमा गरिदिनुहोला। अवश्य नै आचार्य रमेश कुमारलाई धेरैभन्दा धेरै सब्सक्राइब गरेर, माया गरेर फलो गरिदिनु हुन हजुरहरूको अति माया, स्नेह र कृपा प्राप्ति भइरहोस्। हजुरहरूलाई चिना जन्म कुण्डली या तपाईँहरूलाई ग्रह शान्ति, कालसर्प, नागदोष, माङ्गलिक दोष आदि इत्यादि इत्यादि गराउनु छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9863723247 मा तपाईँले सम्पर्क गरेर आफ्ना नानी बाबुहरूका जन्म चिना पत्री, कुन साइटमा जाने, कुन देश जाने, के गर्दा राम्रो हुने, उच्च शिक्षाका लागि विचार गर्नका लागि पनि तपाईँले सही परामर्श एस्ट्रो कन्सल्टेन्सी यानि कि हामी तपाईँलाई अवश्य तपाईँको समस्या हाम्रो समाधानको प्रतिबद्धता गर्दै हजुरहरू सम्पूर्णको दिन यो साता सम्पूर्ण शुभचिन्तक, शुभ इच्छुक सम्पूर्ण मित्रहरू सबैको मङ्गलमय होस्। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजा मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। सर्वे भवन्तु सुखिनां सर्वे सन्तु निरामयं सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखमात् भवेत्। हजुरहरूका सम्पूर्ण दुःख दरिद्र सम्पूर्ण कष्ट भगवान देवाधिदेव महादेव पशुपतिनाथले हरण गरून्, हजुरहरूलाई सुख प्रदान गरून् भन्दै आजको समय निर्धारित समय यहीँ पूर्ण गर्दै हजुरहरूले धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राख्दै सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन घन्टी अवश्य बजाएर आचार्य रमेश कुमार भेटवाललाई सहयोग गरिदिनु हुने आशा राख्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त, राधे राधे, जय भोलेनाथ, जय शम्भु, जय पशुपतिनाथ, जय श्रीमन्नारायण, राधे राधे।